घर बनाउँदा सिमेन्ट खराब भयो भने पुरै घर नै कमजोर हुन्छ। तपाईले आफ्नो साइटमै सिमेन्टको क्वालिटीलाई कसरी चेक गर्ने, यसको केही सजिलो तरिकाको बारेमा बुझ्नुहोस्। तपाईले आरसीसी घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ धेरै नै प्रयोग हुने भनेको सिमेन्ट हो। तपाईले फाउन्डेसन बनाउँदादेखि पछि यसको मुख्य एलिमेन्ट हुन्छ जुन बिम, पिल्लर अनि स्ल्याब सबैमा चाहिँ सिमेन्टको प्रयोग हुन्छ। त्यस्तै इँटा जोड्नदेखि प्लास्टरको काममा समेत सिमेन्टको प्रयोग हुन्छ। त्यसैले यदि कमजोर खालको सिमेन्ट पर्यो भने चाहिँ तपाईको घर नै कमजोर हुन्छ। त्यसैले तपाईले सिमेन्टको क्वालिटी चेक गर्नु चाहिँ अति नै आवश्यक हुन्छ। यसरी चाहिँ तपाईले आफ्नो सिमेन्टको चाहिँ क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। सुरुमा तपाईले सिमेन्टको बोरामा जुन प्याकिङ मिति लेखेको हुन्छ, त्यसको उत्पादन मिति, त्योलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यदि अब प्याकिङ मिति 3 महिना कटिसकेको छ भने चाहिँ यसले आफ्नो 50% स्ट्रेन्थ चाहिँ गुमाइसकेको हुन्छ, जसले गर्दा राम्रो बन्डिङ हुँदैन र बलियो घर पनि तपाईको बन्न सक्दैन। र त्यस्तै अर्को तरिका भनेको बोराभित्रको सिमेन्टलाई चाहिँ तपाईले राम्रोसँग हेर्नुपर्ने हुन्छ। यदि त्यसमा डल्ला परेको छ कुनै ओस अथवा पानीको कारणले भने त्यो सिमेन्ट पनि खराब भइसकेको छ, यसले पनि आफ्नो स्ट्रेन्थ गुमाइसकेको हुन्छ। यस्तो खालको सिमेन्ट प्रयोग गर्नु चाहिँ तपाईको घरको लागि हानिकारक हुन्छ। त्यस्तै तपाईले अर्को फ्लोट टेस्ट पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले बाल्टिनमा पानी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले केही मात्रामा सिमेन्ट लिएर बाल्टिनको पानीमा राख्दाखेरि छिटै नै डुब्यो भने चाहिँ त्यो खराब क्वालिटीको हुन सक्छ। तर केही बेर चाहिँ माथि नै रह्यो र एकछिनपछि डुब्यो भने त्यो चाहिँ राम्रो क्वालिटीको सिमेन्ट हुन्छ। र त्यस्तै तपाईले सिमेन्टको कलर हेरेर पनि त्यसको क्वालिटी चेक गर्न सक्नुहुन्छ। यदि सिमेन्टको कलर चाहिँ खैरो रङको छ, गाढा खैरो रङको छ भने त्यो राम्रो क्वालिटीको हुन्छ। बोराभरि भएको सिमेन्ट चाहिँ एउटै कलर हुनुपर्छ। तर अहिले बजारमा पाइने सिमेन्टमा चाहिँ विभिन्न थरीको र मेटेरियल, कच्चा पदार्थ मिसाएर बनाइएको हुन्छ, त्यसैले फरक फरक कलरको हुन सक्छ। तर एउटा बोरामा चाहिँ एकै नासको कलर हुनुपर्छ। र त्यस्तै तपाईले सिमेन्टको गुणस्तर चेक गर्न त्यहाँ रहेको सिमेन्टको तापक्रम पनि चेक गर्न सक्नुहुन्छ। तपाईले कुनै बोरामा चाहिँ हात हालेर त्यहाँ रहेको सिमेन्टलाई समाउनु भयो भने चाहिँ तपाईलाई शीतलता अथवा चिसो महसुस भयो भने चाहिँ त्यो सिमेन्टको क्वालिटी राम्रो हुन्छ। तर यदि त्यो चाहिँ तपाईलाई तातो अनुभव भयो भने चाहिँ त्यसले चाहिँ आफ्नो स्ट्रेन्थ लुज गरिसकेको हुनसक्छ। त्यस्तो खालको सिमेन्ट प्रयोग गर्दाखेरि चाहिँ पछि कमजोरी आउने यस्तो विभिन्न समस्याहरू देखिन सक्छन्।